हेर्नु न, यस्तो सही अचानक झ्याप झ्याप राखेर हान्नु त।
बसाइहालौँ, अब आगो दन्किहाल्यो।
अरूभन्दा चाहिँ दाउरा चाहिँ स्पेसल हुनु पऱ्यो।
मलाई सेप चाहिँ नभन्ने क्या त, मासु चटिन्छ।
एकदमै अलिक बोसो भएको चाहिने राजा।
त्यही भएर त बोसो बोसो हालेको त।
हड्डी छ भने मलाई ल्याऊ है, यहाँ म अगेनामा हाल्छु।
ए दाजु, हड्डी चाहिँ
निकाल निकाल, त्यो टुक्का निकाल। तिमीले पछि हालेको ननिकाल त्यो।
यो त अगाडि नै हालेको,
होइन, पछि हालेको मैले यो र त्यो तिमीले पछि हालेको त्यो।
यो मैले पछि हालेँ।
त्यो निकाल,
विमल पाके जस्तो लाग्यो नि मलाई।
बिचको नि निकाल।
मलाई पनि त्यस्तै लाग्यो।
पाकिसक्यो।
दाजु मासु पाक्यो भने त
दामी छ यार साथीहरू,
साथीहरू मासु त
यतिको गर्दा नि नपाक्ने मासु त नपकाए नि।
मिठो छ दाजु।
मैले गल्ती गरेँ नि त,
किन दाजु?
चोप्नु पर्ने रहेछ।
फेरि चोप्दा हुन्छ।
त्यो टुक्रा गराएर पिस पिस बनाएर त्यो उ गरेर हाल न।
पोलेको मासु छुट्टै मिठो हुँदैछ यार।
त्यो त दामी हुन्छ, तर मासुले पुग्दैन भन्ने मात्रै कुरा हो क्या।
दामी हुन्छ नि होइन?
पाकेछ यो?
अघि पुछार घुमेको थियो त यतातिर कता हो, त्यसलाई मिलाउनु।
मासु त यो मासु त सही हो,
कस्तो दामी भयो त है।
साह्रै मिठो हुँदैछ हौ।
मासु त
पकाएको भन्दा चाहिँ कति राम्रो कति राम्रो। ल
त्यसरी त एकजना 1 किलो हो क्या हेर्नु,
राम्रो
हामीलाई यो मासु खाए जस्तै हुँदैन, हेरेर बस्नु न।
त्यसरी खानालाई त एकजनालाई 1 किलो चाहिन्छ क्या।
हो।
4 किलो ल्याउनु पर्ने, जम्मा 2 किलो मासुले के हुन्छ र हामीलाई? अब
यति दामी भएछ र आमामा यो हो क्या।
मेरो पाके जस्तो छ।
हाम्रो बाँडे पाखामा हाम्रो राजकुमार दाईको घर छ। घरमाथि एउटा सानो चौरी छ, त्यहाँ चाहिँ आज मासु पोलेर खाने र प्लस त्यो मकै, अर्ग्यानिक मकै, उहाँहरूकै बारीमा लगाएको मकै साह्रै मिठो रहेछ।
ए चाहिँ नभन्नु न,
दाइले पनि खानु हुँदैछ है।
राजकुमार ल कालो भयो,
तातो भनेर हालेको
यो पनि राख्ने ल, मकै पनि राख्नुपर्छ ल भरोसा।
मकै पनि हालेर खाने।
यो चाहिँ मैले खाइहालेँ होइन।
पल्टाउनु ल।
ल ल
त्यो पाकेन कान्छ, त्यो पाकेन,
हजुर, एकछिन नपाक्यो भने यसलाई एकछिन पनि
एकपट्टि चाहिँ एकपट्टि पाएको, त्यो त पाक्यो होला त्यो।
एकपट्टि पाक्यो। त्यो त हड्डी त पाक्दैन होला,
छैन।
दामी चाहिँ दामी भयो।
अलिअलि लाग्न थालिसक्यो कान्छ।
खाएपछि यसको रङ त देखाउनु परिहाल्यो नि होइन।
त्यहाँ रङ देखिसक्यो
अलिअलि रङ चाहिँ अब रातो न पिरो चाहिँ राजकुमार पनि भइसकिसकेको छ।
होइन, म त आगोले हो।
मन चाहिँ त्यसो भने त गर्मी छ होइन। अब समय मिलाएर आगो मिलाएर गर्नुपर्छ,
दाजु भरे म दुई तिन घोगा लान्छु ल मम्मीको लागि दिनु है।
लैजाऊ न, लैजाऊ लैजाऊ। दाजु कहाँ मकै भएको पाकेकै के काम त।
भरे लानुपर्छ। भोलि गरिदिएको भए जब 1 बजे भयो नि, 1 बजेपछि पानी परेको छैन क्या।
हो र।
हो नि,
यो पाकेन कान्छ,
मासु नि पाएको
फेरि भोलि गाह्रो होला नि कान्छ। यो पनि पाके जस्तो लाग्छ मलाई त।
पाकेर त
त्यो त त्यो बोसोले हो कि कारीले मजाले खाएको कि।
पनि अब पुरा राति छ नि ल। आफ्नै सेपको ठाउँतिर ल्याउनु पऱ्यो क्या।
विमल भाइ यो पनि भयो कि हेर्नु त,
हजुर, अलि भएको छैन त्यसरी।
यो भएन
अनि त्यसलाई चाहिँ ठाडो पारेर राख्नु पर्दैन, ठाडो ठाडो यस्तो हो, होइन होइन हो, त्यसरी मुनि गएर क्या।
यसरी, यता झन् पाक, यता यसरी।
अँ
यो त उहिले देखेको हो त, यो के भएको छ त्यो? यो तेल नहुने त्यो पाक्दैन के हो?
हो क्या, होइन तेलमा हो क्या, फराइ होइन
यो त सुकिसकेको छ यस्तो, हेर्नु।
भयो होला त्यो। सेकुवा।
ल आजको हाम्रो यो मासु ताईमा डामेर खाने प्लान थियो। अब यो कम्प्लिटली यो मासु डामिसकियो र म हेर्नुहोस् यहाँ मकै पनि छ होइन, यहाँ चटनी छ, खुरन्दाना छ है। अब यो चाहिँ चट्ट चार दाजुभाइ बसेर मजाले खाने, त्यसपछि बाटो लाग्ने।
मकै चाहिँ सिजनको अनुसारको
अब मौसमले पनि साथ दिएको छैन, हल्का घुमिरहेछ। त्यो पानी पर्नुभन्दा अगाडि हामीले यो खाइसक्नुपर्छ है, सुन्नुभयो नि?
Okay okay.
ल धन्यवाद।
ल ओके, ल है त साथीहरू सुरु गरौँ।
खाइसकेन नि खल्ती नहालौँ न नि पानी।
ल
ल ल रेडी गर्नु त खाइहालौँ यार। ए पाक्दै गर्छ, हामी खाँदै गर्ने क्या।
रेडी भइसक्यो त भाइ।
मकै त पुरा डढेछ है।
खोइ डढेछ,
पुरै भन्नु पऱ्यो,
सेकुवाको परिकारै हो भनौँ न हाम्रो। अब
यसमा हाल्दिनँ।
पनि खाऊ न।
ल एउटा त भुइँमा खस्यो साथीहरू, मान नगर्नु होला कृपया।
त्यो सेकिँदै गर्दा आउन भन्ने लाग्यो।
खाना आउनु न यार।
हुन्छ म आइहाल्छु।
त्यो तपाईँ के खानु पुगिसक्यो कि अघि खाएर?
यो रापले त के पुगोस् नपुगोस् नि हो,
मकै सक्छ त खान सकिन्छ आज पुरै।
खान नसके घरतिर लग्दिनँ।
पानी नपरुन्जेल चाहिँ खाने हो, त्यसपछि उठेर कुदिहाल्ने।
ऊ उहाँसँग पानी बन्नु लागिसक्यो पुरै। भोलि कस्तो घाम लागिरहेको छ। तपाईँहरूलाई पुग्यो त पानीले?
हाम्रो लक्ष्य पुरा भइसक्यो। अब जे आए
पानीले पुग्यो त है तपाईँहरूलाई?
खै बोसो बोसो ल्याउनु न सबै, यो रातो मासु मात्रै छ हेर्नुहोस् त।
त्यसलाई गर्नु भक्काउन बोसै लडी गएर नि
मासु पनि राम्रो थियो नि त उताको बुढी
बुढी पुरी सुँगुर यहाँबाट टिप्नु पर्छ ल सर, यी तपाईँलाई बोसो मनपर्ने केही बोल्दैन।
पोल्छ यार त्यो त।
कुरकुरे भयो कि थियो मिठो भयो।
तिमीले यति पनि नल्याउने विचार गर्दै यति नल्याएको भए हामीलाई पुग्थ्यो।
होइन 200को चाहिँ ल्याउने विचार गरेको थिएँ। उनीहरूले फेरि के गर्ने, एक बोतल दिनु सजिलो हुन्छ भने ल त्यसो दिनु त भनेर नभए 200को ल्याउने। अनि
ल मकै खाने।
यो चाहिँ हाल्नु है तपाईँलाई
मकैमा होइन के चिजमा चाहिँ फोकस गर्नु पर्यो।
डढ्यो क्या मकै।
हो, अर्को पनि भएन लास्टको उताको।
ओहो हेर्नु, ओहो मकै त यो त
अँगारै बस्यो है।
अँगारे आज खाना खानु पर्दैन।
अब चाहिँ कहाँ खान्छ?
उयो के गर्ने त्यो
यो त प्याकिङ त हो नि। मकै र मासु खानु बेग्लै मजा
होइन, किन केटाहरूले खानु छोड्यो?
अलि
लाग्छ खाउ न।
खाइरहेको छु त। यो हेर्नु त हातमा त छ।
नअग्राएको मान्छेले अलि खाने हो सेक्नु,
अगाडि नि तिमीलाई
अग्राएपछि चाहिँ मास टिप्ने कि।
गाउँमा त्यस्तै गर्छ, नुन चर्को भन्छ होइन, नुन लागेन भन्छ, पछि अगाउँदै गएपछि नुन चर्को भयो। है मित्रहरू हेर्नुहोस् है, आजको यो ताईमा मासु डामेर खाने कार्यक्रम सकियो। म चाहिँ लास्ट टाइममा यो मकैले इन्डिङ गर्दैछु है। मेरो दाइ राजकुमार अनि यता विमल अनि हाम्रो गगन सिंह थापाजी हुनुहुन्छ।
म चाहिँ सेन्ते इन्डिङ
ल यस्तो यस्तो रमाइलो भयो आज, यति रमाइलो भयो होइन, यो चाहिँ अब अविस्मरणीय हुन्छ कि कहिल्यै भुलिनँ है, मलाई त्यस्तो लाग्छ। ल है साथीहरू, ल है त बाई।
यस्तो अब लाइफमा अब फेरि दोहोरिएला नदोहोरिएला होइन, आज चाहिँ अविस्मरणीय नै भयो भनौँ न होइन।
जे होस् मजा लाग्यो।
मजा एकदम एकदम राम्रो रमाइलो भयो होइन, रमाइलो भयो, राम्रो भयो।
त्यही रमाइलो भन्ने कुरो त फेरि नि गर्नु पऱ्यो नि त नि, कहाँ एकचोटिले मात्रै पुग्छ नि।
होइन यस्तो यस्तो मौका फेरि जुड्न सक्छ नजुड्न सक्छ होइन।